साम्पाङको के छ?
उहाँ त अब प्रमुख अतिथि नै रहनुभयो होइन। प्रमुख कलाकारहरू यहाँहरूलाई सबैलाई सर्वविदित छ। एकदेव लिम्बू पनि आउनुहुन्छ, सुनिता थेगिम लगायतका सबै सम्पूर्ण। मेरो नाम पदम जबेगु, म राष्ट्रिय जनमुक्ति पार्टीको केन्द्रीय महासचिव।
इलाम क्षेत्र नम्बर 2 को चुनावी अभियानमा हुनुहुन्छ, कस्तो छ अवस्था भन्नुहोस् त।
धन्यवाद प्रश्नको लागि। यो वैशाख 15 गते हुन गइरहेको इलाम निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा पहिचानवादीहरूको तर्फबाट हामीले साझा स्वतन्त्र डकेन्द्र थेगिमलाई हामीले इलाम निर्वाचन क्षेत्र नम्बर 2 को आम मतदाताहरूको निमित्त उम्मेदवार दिएका छौँ, उहाँलाई उम्मेदवार बनाएका छौँ। र हामीले यसचोटि यो पहिचानवादी आन्दोलनरत प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिको तर्फबाट चाहिँ यो निर्वाचन, यो उपनिर्वाचनलाई चाहिँ हामीले आन्दोलनकै एउटा मोडल, एउटा आन्दोलनकै स्वरूप लिएर चाहिँ हामी यो आन्दोलनको मैदानमा उभिएका छौँ। र यो निर्वाचनलाई चाहिँ हामी पहिचानवादीहरूले चाहिँ यो एउटा आन्दोलनको एउटा खुइकिलो यसलाई मानेको हुनाले आम सबै इलामेली जनताहरू समक्ष के भन्न चाहन्छौँ भने हामीले पहिचानको मुद्दालाई चाहिँ स्थापित गराउनको लागि हामी यो आन्दोलनमा छौँ। त्यसो भएको हुनाले हामीले यो उपनिर्वाचनलाई चाहिँ सबै पक्ष, सबै क्षेत्र, सबै समुदायहरूबाट चाहिँ हामीले को पार्टी को जाति नभनिकन हामीले यो निर्वाचनमा चाहिँ पहिचानवादीलाई स्थापित गराउन, डकेन्द्र थेगिमलाई जिताउन, मुढा चिन्हमा चाहिँ सबैलाई आफ्नो अमूल्य मत चाहिँ प्रदान गर्नको लागि अनुरोध गरेका छौँ। त्यसको लागि चाहिँ हाम्रो भोलिको कार्यक्रम यो यहाँ सभा चुलाचुलीमा हामी गर्दैछौँ। यो चाहिँ हाम्रो अन्तिम सभा भएको हुनाले पनि देश विदेश सबै पक्षबाट चाहिँ यो चासोको विषय बनाउनको लागि चाहिँ हामीले भोलि यहाँ हजारौँ मतदाता अर्थात् इलामेली जनताको उपस्थिति गराएर चाहिँ हामीले एउटा सन्देश दिनको लागि प्राविधिक रूपमा सबै तयारीका साथ यहाँ भोलिको कार्यक्रमको तयारी भइरहेको यहाँहरूलाई जानकारी गराउँछु। धन्यवाद।
चुलाचुलीमा भोलिको तपाईँको अन्तिम कार्यक्रम हुँदैछ, अग्रिम तयारी कस्तो छ? मान्छे कति आउँछन् होला भन्नु?
हामीले हजारौँजनाको एउटा मान्छेको इस्टिमेट गरेर हामीले यो मञ्च, यो साउन्ड सिस्टमहरू, यहाँको प्राविधिक स्वयंसेवकहरू सबै हामीले परिचालन गर्नको लागि हामीले तयार गरेका छौँ। र यसमा यो 41 घटकका शीर्षस्थ नेताहरू अनिवार्य उपस्थिति रहनुहुने भयो र यो हाम्रो जुन उम्मेदवार हामीले उम्मेदवार दिएको छौँ यसको समर्थनमा दिग्गज बौद्धिक व्यक्तित्वहरूको पनि उपस्थिति रहनेछ। त्यसै गरेर राष्ट्रिय कलाकारहरू पनि यहाँ भरपुर उपस्थिति रहनेछ र हामीले यो कार्यक्रमबाट चाहिँ सबै विश्वभरि रहनुभएका पहिचानवादीहरू अर्थात् राज्यबाट जुन हामीलाई अपहेलित शोषित पछाडि राखिएको छ सबैको चासो चाहिँ हामी भोलिको कार्यक्रमबाट चाहिँ हामीले ध्यान आकर्षण गराउने र इलामेली जनताप्रति हामीले जुन एउटा हाम्रो उम्मेदवारले हामीले तपाईँको वचनबद्धता गरेको छौँ यो कार्यक्रमबाट पनि हामी सन्देश दिन चाहन्छौँ।
विशेष को को आउनुहुन्छ कलाकार अनि नामहरू भनिदिनुहोस् न।
ठिक छ, धन्यवाद। यसको लागि राष्ट्रिय कलाकारहरू यहाँहरूलाई सबैलाई सर्वविदित छ। एकदेव लिम्बू पनि आउनुहुन्छ, सुनिता थेगिम लगायतका सबै सम्पूर्ण राष्ट्रिय कलाकारहरू आउनुहुन्छ। त्यसै गरेर यो 41 घटकमा रहनुभएका अध्यक्षहरू जस्तो किराँत याक्थुङ चुम्लुङको अध्यक्ष आइसक्नु भएको छ भन्ने हामीलाई जानकारी भइसकेको छ। त्यसै गरेर राई आँखाको केन्द्रीय अध्यक्षज्यू पनि आइसक्नु भएको जानकारी छ, उम्मेदवार आउनु नै हुने भयो। त्यसै गरेर यो हाम्रो बौद्धिक व्यक्तित्वहरू नन्द कन्दवा, त्यसै गरेर तपाईँको भवानी बराल लगायतका नेतृत्वहरू भोलि यहाँनिर तपाईँको यो हाम्रो मञ्चमा हामीले पाहुनाहरू मात्रै हाम्रो समर्थनको लागि मात्रै 100 जनाको इस्टिमेट हाम्रो अतिथिहरू हामीले त्यो गरेर हामीले मञ्च पनि त्यही अनुसार तयारी गरेको यहाँहरूलाई सम्पूर्णलाई जानकारी गराउँछु।
हर्क साम्पाङको के छ?
उहाँ त अब प्रमुख अतिथि नै रहनुभयो होइन। प्रमुख अतिथि रहनु भएपछि उहाँ त स्वतः नै आउनुहुन्छ। उहाँ भोलि उहाँको एउटा टोली नै, जम्बो टोली नै आउने हामीलाई जानकारी भएको छ। उहाँहरूको जानकारी अनुसार हामीले उहाँहरूको उपस्थिति आउँदै हुनुहुन्छ भन्ने भएपछि स्वतः हामी यहाँ स्थानीय जुन प्राविधिक रूपमा खटिरहेको छौँ उहाँ हामी सबैलाई हौसला बढ्ने, हौसला बढाउन उहाँ तपाईँको हरेक हाम्रो कार्यक्रमहरूमा सहभागिता, समर्थन, सहयोग उहाँले गरिराख्नु भएको छ र भोलि उहाँको प्रमुख आतिथ्यमा पनि यो कार्यक्रम चल्दै गरेको चल्ने यहाँहरूसँग जानकारी गराउँदछु।
जितको सुनिश्चितता के छ तपाईँहरूको?
मलाई लाग्छ हामीले सुरु सुरुमा हामीले जुन उम्मेदवारी दिँदै गर्दाखेरिको जुन हाम्रो यो अपेक्षा थियो त्योभन्दा अहिले हामी तपाईँको अहिले चाहिँ हामीलाई कस्तो भइरहेछ भने हामी प्रत्येक वाडाहरूमा, प्रत्येक टोलहरूमा गइराख्दाखेरि हिजो जहाँ जहाँ जुन जुन दलमा रहे तापनि यसचोटिको यो जुन कार्यक्रम छ यो कार्यक्रममा चाहिँ हामीले चाहिँ यो मुढा चिन्हमा चाहिँ हामी मत दिएर तपाईँहरूलाई विजय गराउँछौँ, तपाईँहरूको साथ सहयोग दिन्छौँ भन्ने खालको सबै आम बुवा आमा दाजुभाइ तथा दिदीबहिनी सबैले हामीले साथ सहयोग दिनु एउटा वचन दिनुभएको हुनाले हाम्रो उम्मेदवारले जित्ने सुनिश्चित त छँदैछ। त्यसै गरेर बौद्धिक क्षेत्रका व्यक्तित्वहरू स्वागत नेपाल होइन, युग पाठक, त्यस्तै गरेर अन्य अन्य व्यक्तित्वहरूले पनि हामीलाई सहयोग तपाईँहरूले दिनुभएको तपाईँहरूलाई थाहा छँदैछ। वक्तव्य गरेर उहाँहरूले मञ्चमै आउनु भएर हामीलाई यो उहाँहरूले एकबद्धता जनाउनु भएको कुरा पनि यहाँहरू जानकारी गराउँछ। यी विविध कारणले गर्दा हाम्रो उम्मेदवार श्री डकेन्द्र थेगिम मुडा चिन्हले जित भइसकेको एउटा आभास, तर हामीले एउटा 15 गतेको जुन आम के अरे मतदाता दाजुभाइ दिदीबहिनीहरूको मत अब पाउन बाँकी रहेको मात्रै यहाँहरूलाई जानकारी गराउँछु।
धन्यवाद।